तपाईँ सबैलाई नमस्कार। फेरि पनि आज 2-3 दिनपछि फेरि हामी कोभिड-19 फाइटिङ सेलको तर्फबाट फेरि हामी तपाईँहरूलाई एउटा सूचना अनि यो तपाईँहरूलाई प्रस्तुति दिँदैछौँ हामी। र विशेष अहिले भर्खर मात्रै हाम्रो कालिम्पोङबाट कोभिड-19 सपोर्ट टिमको सदस्य हाम्रो पास्टर दिपेश प्रधानज्यू अनि पेदोङबाट रङकप भाइ यो सामानहरू लिएर यहाँ आउनुभयो र यो हामीले सहर्ष स्वीकार गऱ्यौँ। र यहाँ तपाईँले देख्नुभयो अलिकति थर्मोमिटरहरू, यो धेरै चिजहरू उहाँ लिएर आउनुभएको छ। र उहाँलाई हामीले केही दिन अघि एउटा हामीले चढाएको थियौँ कागजमा लेखेर कोभिड-19 फाइटिङ सेलको तर्फबाट। र गर्दाखेरि उहाँहरूले यसरी यो सामान ल्याइदिनु भयो र हामी सम्पूर्ण कोभिड-19 फाइटिङ सेलको सम्पूर्ण सदस्य अनि जनता जनार्दनको तर्फबाट उहाँलाई हामी विशेष उहाँको कोअर्डिनेटर हाम्रो क्याप्टन प्रकाशमान प्रधान अनि उहाँको सम्पूर्ण टिम, निलेश भाइहरू पनि रहेछ त्यहाँ, हाम्रो जैन भाइहरू, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूलाई म एउटा यो पनि भन्छु, उहाँहरू अहिले यो सम्पूर्ण कालिम्पोङ दुर्गम क्षेत्रमा उहाँको यो कोभिड सपोर्ट टिमले यसरी राहतहरू सामानहरू पुर्याइराख्नु भएको छ र उहाँहरूको निम्ति म भगवान्सँग प्रार्थना गर्छु। यसरी नै यसरी नानीहरू भाइहरू खटिरहेको छ र उहाँलाई म सलाम भन्छु। र विशेष रूपले आज यो सामान हामीले यसरी पाएको छौँ र यो हामी चाहिँदो जग्गामा हामी हाम्रो सङ्गठनको तर्फबाट हामी बाँड्छौँ। र विशेष तपाईँलाई सूचना दिन्छु, यो अहिले यो कोभिड-19 फाइटिङ सेल हामीले ब्लक टु लेभलमा यो गरेको हौँ। यसमा मनसोङमा पनि हाम्रो सदस्यहरू छ, बर्मेकमा पनि छ, र मनसोङमा पनि छ, र अलगढामा पनि छ, र यसो पेदोङमा छ। हामी आज कागे गयौँ, कागेलाई हामीले अलिकति अहिले कन्सन्ट्रेट गरिरहेको छौँ। र कागेको हिजो मात्रै दुईजना त्यहाँ पति पत्नी यो आइसोलेसन सेन्टरमा भर्ना भएको छ र उहाँहरूलाई यहाँनिर मैले भूषण लामा अनि हाम्रो नेहरू शर्माज्यूलाई, हाम्रो सदस्यलाई बिहान पठाएर उहाँको के कसो छ यसो सामानहरू त्यहाँनिर पुर्याइदिएको छ र उहाँलाई हामी याद गर्छौँ। र अर्को कुरो अहिले हामीसँग यहाँ हाम्रो देवप्रकाश भाइ अहिले हाम्रो यस सेलको जो कोषाध्यक्ष हुनुहुन्छ र आज चिफ प्याट्रोन साइड गाडी चढेन, हाम्रो सेबास्टियन दाजु आउनु सक्नु भएन, र गर्दाखेरि हाम्रो नेहरू शर्माज्यू हुनुहुन्छ। र यहाँ तपाईँले देख्नुहुन्छ यहाँ भाइहरू, यहाँनिर हाम्रो मेरा छोराहरू, यहाँनिर यहाँ स्थानीयहरू उहाँ हुनुहुन्छ र उहाँहरूले मलाई खबर पठाएर अङ्कल तपाईँ यसरी तपाईँले ज्यान जोखिम लिएर तपाईँहरू खट्नु हुँदैछ र हामी पनि यो कोभिड सेलमा आएर हामी सदस्य बनेर हामी काम गर्छौँ भनेर उहाँहरू आजदेखि यो सेलमा जोइन गरेको छ र यो उहाँहरूलाई भोलिदेखि हामी कामहरू बाँड्छौँ। र बेसी म भन्दिनँ र अहिले यो कतिवटा कुरो छ, अब यो सेकेन्डमा अहिले म भनेको हुन्छु र मान्छेहरूलाई म विशेष आह्वान गर्छु, अफवाह बेसी फैलाउँदैछ यहाँनिर, अफवाहहरू चाहिँ फैलाउनु भएन। कसलाई अब हाम्रो अधिकार छैन कि यो फल्ना रेड जोन एरिया हो, यो कुनै के भनेर छैन, यो कोभिडले मऱ्यो हामीले भन्नु हुँदैन। र गर्दाखेरि कतिवटा कुराहरू यो कतिवटा यो अब कति घरमा बितेको छ र सामाजिक यो जुन समाजमा यो एउटा छुवाछुत भन्ने छ जुन प्रकार, यो चाहिँ हामीले गर्नु हुँदैन भन्ने म आह्वान गर्दै र अहिले म बेसी बोल्दिनँ। हामी काम गर्छौँ र गर्दाखेरि यो अब 2-3 दिन बादमा हामी कोभिड-19 फाइटिङ सेलको तर्फबाट हामीले केही दिन अघिदेखि नै हामीले अलिकति हामी लाइक माइन्डेडबाट हामीले अलिकति हामीले आर्थिक सङ्ग्रहहरू गर्दैछौँ। त्यसमा हामीलाई राम्रो राम्रो प्रकारले आर्थिक सहायता गरेको छ। त्यो पछि यो तपाईँको पेदोङ न्युज मार्फतै हामी उहाँहरूको नाम पढेर उहाँलाई हामी धन्यवाद गर्ने एउटा हाम्रो कार्यक्रम राखेको छौँ। र अहिले आज यो पानी परेकोले गर्दाखेरि हाम्रो यहाँ देवप्रकाश भाइ पनि अस्वस्थ भएकोले गर्दाखेरि हामीले यो आज कार्यक्रम लन्च गर्नु सकेनौँ। र यो पेदोङमा जुन थानाको छेउमा हामीले जुन सेनिटाइज गर्ने राखेको छ पोइन्ट, त्यो हाम्रो चलेर जान्छ, यहाँ भाइहरूले पनि सपोर्ट गर्छ। र फेरि पनि अन्तमा माथि घरमा हुन्छ नि हाम्रो यो जो कालिम्पोङबाट यसरी कोभिड सपोर्ट टिमले जुन प्रकारले यहाँ आएर यो रात यो जुन सामानहरू चाहिने सामानहरू हाम्रो कोभिड-19 फाइटिङ सेललाई दिनुभयो र हामी तपाईँलाई आश्वस्त गराउँछौँ, यो एकदमै यो डिप्राइभ्ड एकदम डिजर्भिङ पर्सनहरूले नै यो पाउँछ हाम्रो के अरे सेलको तर्फबाट। र यति भन्दै यो हाम्रो कालिम्पोङ सपोर्ट टिमको सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद भन्दै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
नमस्कार सर, तपाईँलाई कोभिड सपोर्ट टिमबाट आज कोभिड-19 फाइटिङ सेललाई पेदोङ रोशन लामाको टिमलाई हजुरहरूले के कुरो दिइरहनु भएको छ, दुई शब्दमा तपाईँले भन्नुहुन्छ।
ए हजुर, हामीलाई अस्ति पनि हामीले यहाँ अक्सिमिटरहरू सामानहरू दिएको थियौँ कोभिड-19 फाइटिङ सेल पेदोङलाई। अनि उहाँले त्यो उसको युज गर्नुहुँदै थियो। अनि साथैमा अझै उहाँलाई जरुरी छ भन्दाखेरि हामीले आज पिपी सुट दुईवटा अनि 100वटा मास्क अनि 3वटा थर्मोमिटर प्लस ह्यान्ड सेनिटाइजर हाम्रोमा भएको स्टक जति थियो त्यो लिएर अहिले यहाँनिर ह्यान्डओभर गर्नको लागि ल्याएको छ।
हुन्छ, तपाईँको शुभ नाम के हो?
मेरो नाम दिपेश प्रधान हो।
हुन्छ सर, धन्यवाद।